हर्क साम्पाङले लेखेको स्ट्याटस र देशको परिस्थिति ट्याक्कै मिल्छ। किनभने अहिले देशमा कस्तो परिस्थिति छ भन्दा जेनजी भर्सेस एमाले अथवा एमालेका नेता कार्यकर्ताहरू लक्षित अहिले जेनजीहरूले आक्रोश पोखिरहेकै छ। बाह्रमा पनि त्यही देखियो र आज विराटनगरमा पनि त्यही देखियो। एकजना जेनजी युवाले महेश बस्नेतलाई रातो मसी छ्यापेर उनले विरोध जनाए, हालाकि उनलाई प्रहरीले पक्राउ पनि गरिसकेको अवस्थाहरू छ। यो घटना किन घटिरहेको छ, यस्तो किन भइराखेको छ? यो देशमा जेनजी भर्सेस एमालेको द्वन्द्व अहिले देखिएको छ। एमालेसँग जुन खालको जेनजीहरूले आक्रोश पोखेको छ, वास्तवमा यो जेनजीहरूले एमालेसँग आक्रोश पोख्नै पर्दैन। किन पर्दैन भन्दा एमालेको सत्ता, जुन एमालेको शक्ति थियो त्यसलाई सत्ताच्युत गरेर एमालेलाई जेनजी प्रोटेस्टबाट परास्त गरिसकेको। अब त्यो हारेकोलाई पटक पटक त्योसँग भिड्नु जानु भनेको जेनजीहरूले एमालेलाई शक्तिशाली बनाउनु हो र एमाले भनेको अथवा एमाले जुन पार्टी छ त्यो पार्टीलाई अझै शक्तिशाली रूपमा प्रस्तुत गर्ने हो। अनि यसका पछाडि शङ्का उत्पन्न हुन्छ क्या, जहाँ जहाँ एमालेका कार्यकर्ता नेताहरू पुग्छन् त्यहाँ त्यहाँ झगडा विरोध हुन्छ हैन। त्यसका पछाडि यो सबै हुनुको पछाडि यो मसी छ्यापे जस्तो गर्ने हैन, विरोध गरे जस्तो गर्ने, कुटाकुट गरे जस्तो गर्नेहरू नै एमालेबाटै परिचालित हो कि भन्ने खालको आशंका गर्न सकिन्छ है। किनभने जति पनि नेकपा एमालेको विरोध भइराखेको छ, यसले नेकपा एमालेको उचाइ बढाइराखेको छ, यसले नेकपा एमालेको उचाइ अझै हाइटमा लगिरहेको छ र नेकपा एमालेलाई एकदम यसले चाहिँ फाइदै मात्रै भएको छ। म त्यो बताउँछु, तर त्योभन्दा अगाडि यहाँ मेयर हर्क साम्पाङले लेखेको स्ट्याटस म पढेर सुनाउँछु। यहाँ के लेखेको छ उनले भने, विरोधी हो तिमीहरूले पुज्ने देउता नै नेता बनेर आए पनि दुई दिनपछि मुर्दाबादको नारा लगाउनेछौ, किनकि समस्या तिमीभित्र छ, विकार तिमीभित्रै छ, तिमी अवसरको खोजीमा हुन्छौ तर सत्य बुझ्दैनौ, अवसर खोज्ने होइन बनाउने हो। एकदमै यो स्ट्याटसले चाहिँ ट्याक्कै मेरो मन छुयो होइन। यो स्ट्याटस अहिले देशको परिस्थितिलाई ट्याक्कै यो स्ट्याटसले समग्रमा समेटेको छ। र अब म कुरा गरौँ यो स्ट्याटस सँगसँगै म आजको घटना सँगसँगै म जोडिन्छु। एमाले किन शक्तिशाली बन्दैछ भन्दाखेरि एमालेलाई यस्तो साह्रो प्रायोरिटी किन दिएको होइन, अनि एमालेको नेताहरूलाई यति धेरै प्राथमिकतामा जेनजीहरूले किन राखेको होइन। जति जति एमालेको विरोध गर्छ, जति जति एमालेका नेता कार्यकर्ताहरूमाथि हमला हुन्छ, त्यति त्यति यसले के भइरहेछ भने नेकपा एमाले जस्तो पार्टी हिजो उनीहरू बिचमा फुट थियो, विभाजन थियो, उनीहरू एकअर्कामा आन्तरिक द्वन्द्व थियो, तर त्यसलाई के गर्ने काम गरेको छ यसले चाहिँ त्यो सबै उनीहरूलाई बिर्सेर उनीहरूलाई सच्चिने बाटो भएको छ। उनीहरू यस्तरी सच्चिएका छन् कि उनीहरू भित्र रूपमा उनीहरूको सङ्गठन अझै शक्तिशाली रूपमा अगाडि बढ्ने, सङ्गठित हुने उनीहरूलाई अवसर मिलिराखेको छ। र नेकपा एमालेका कार्यकर्ताहरू नेताहरू सबैले एक भएर अझै शक्तिशाली भएर उनीहरू अगाडि बढेका छन्। उनीहरूको आन्तरिक द्वन्द्वलाई सिद्ध्याएर उनीहरूलाई सङ्गठित हुने एउटा अवसर यो विरोधले भइराखेको छ। अनि जति जति विरोध गर्छ नेकपा एमाले भन्ने कुरा, महेश बस्नेत भन्ने कुरा, केपी ओली भन्ने कुरालाई मान्छेले बिर्सिनु पर्ने हो नि त। यदि यो प्रोटेस्टबाट आएको परिवर्तन हो भने त्यो त्यस्तो भएको छैन। के भएको छ, अझै धेरै महेश बस्नेत त खतरा रहेछन्, केपी ओली खतरा रहेछ, नेकपा एमाले यो देशको लागि चाहिँ एकदमै भयङ्कर शक्तिशाली पार्टी रहेछ। काङ्ग्रेस कता गयो, काङ्ग्रेससँग मान्छेलाई मतलब छैन, माओवादी कता विलय भइसक्यो त्योसँग मान्छेलाई मतलब छैन क्या। तर एमाले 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 भने को भनेछ, एमाले एमाले चर्चामा आएको भनेपछि एमाले चर्चामा छ, एमाले चाहिँ शक्तिशाली छ, एमाले सङ्गठित भइरहेको छ र एमालेलाई सिद्ध्याउनु चाहिँ साह्रै मुस्किल छ। एमाले भनेको पहाड, ठुलो पहाड, चट्टानको पहाड जस्तो शक्तिशाली रहेछ भन्ने कुरा पुष्टि भइराखेको छ क्या। अनि के खानु जेनजी भनेर तिमीहरू चाहिँ एमालेको विरोध गर्छौ, एमाले कार्यकर्तामाथि खनिन्छौ, तिमीहरूले हत्यारालाई कारवाही गर होइन, यो 23-24 गते घटना लिएर तिमीहरूले कारवाही गर भन्दै गर्दा एमाले कारवाही गर्ने हो र भनेको। अनि तिमीहरू त्यो नेताहरू ठिक छ, तिमीहरूले भनेका त्यो प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक जस्तो मान्छेहरूलाई चाहिँ तिमीहरूले चाहिँ कारवाही गर्नुपर्छ, महेश जस्तो मान्छेलाई, महेश बस्नेत जस्तो मान्छेलाई कारवाही गर्नुपर्छ भन्दै तिमीहरूले कारवाहीको जुन एउटा नारा लगाइराखेको छौ नि, यो चाहिँ एमालेलाई कुटेर एमालेका कार्यकर्ताहरूलाई ढुङ्गा मुढा गरेर होइन केपी ओली मुर्दाबाद भन्न हुने हो र?
यसका लागि भनेर तिमीहरू सबै जेनजीहरू एकत्रित भएर पहिला शक्तिशाली बन न, त्यसपछि यो सरकारलाई दबाब देऊ क्या, अनि चाहिँ हुन्छ। कुनै जेनजी एउटा पोका बोकेर प्रधानमन्त्रीलाई राजा लिएर आइज भन्नेहरू राजाको एजेन्डा लिएर जाने, कोही हिन्दू धर्मको एजेन्डा लिएर जाने होइन, कोही चाहिँ के को एजेन्डा लिएर, अनि तिमीहरू जेनजीहरू पोका पोका भएर गएर हुन्छ? जेनजी खासमा खलास भइसकेको, सकिसकेको, त्यसो कारण जेनजीले फुर्ती नलाए हुन्छ। आज महेश बस्नेतलाई रातो मसी छ्यापेर के ठुलो काम भएर होइन? विराटनगरमा इटरीमा त देखियो त जेनजीहरू लस्कर लागेर त एमालेमा प्रवेश गरिराखेकै छ। एमाले पार्टीमा केपी ओली जिन्दाबाद भनिरहेको छ, KP Oli we love you भनिराखेको छ, केपी बा I love you भनिराखेको छ। अनि तिमीहरूले दुई चारजनाले विरोध गर्दैमा के नै हुन्छ र? त्यसकारण यदि विरोधै गर्ने हो भने नेकपा एमालेलाई तिमीहरूले शत्रु नै ठान्ने हो भने ती होइन पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई तिमीहरूले कारवाही नै गर्ने हो भने हत्यारालाई कारवाही गर्नु, तिनीहरूलाई चाहिँ यिनीहरूमा अनुसन्धान हुनुपर्छ, यिनीहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ तिमीहरूले भन्ने हो भने यसका लागि यो देशमा विधि छ, कानुन छ होइन, न्याय छ, न्यायालय छ। त्यसका लागि भनेको सरकारले काम गर्नको लागि सरकारलाई त्यो वातावरण जेनजीहरूले बनाइदिनुपर्छ। त्यो दबाब सरकारलाई दिने तिमीहरूले दिँदैछौ भने त्यो सरकारलाई काम गर्ने शक्ति पनि तिमीहरूले प्रदान गर्नुपर्छ। किनभने त्यसै पनि यो सरकार क्रान्तिको बलबाट आएको, शहीदहरूको रगतबाट आएको होइन, कुनै संवैधानिक एउटा नीति विधि विधानबाट यो सरकार आएको होइन नि, यो त एउटा क्रान्तिबाट आएको भने चाहिँ त्यो क्रान्ति गर्ने जेनजीहरूले नै हामी हो भन्छौ भने तिमीहरूले नै यो सरकारलाई ब्याकअप बल दिनु परेन। अनि तिमीहरू बल नदिने, गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, हजुरआमा सुशीला कार्की चाहिँ हजुरआमा आमा तपाईँले काम गर्नु भने राजीनामा दिनुहोस्, आजै दे भोलि दे, निस्किहाल कुदिहाल भनेको छौ। अनि कसरी सरकारले काम गर्छ? तिमीहरूको चाहिँ मानसिकता ठिक छ भन्ने कुरा हो क्या। जेनजी भनाउँदाहरू के भएको यो? यसरी हुँदैन। जेनजीहरू अहिले मिसलिड भएको छ र आज जुन महेश बस्नेतमाथि आक्रमण भएको कुरामा चाहिँ कसबाट परिचालित भएको होइन? अब यति भन्दै गर्दा मलाई त नेकपा एमालेको झोले, केपी ओलीको के के झोले भन्नु तिमीहरूले भ्याउँछौ, तर तिमीहरूको बुद्धि हुनुपर्छ होइन, तिमीहरूको बुद्धिको बिर्को खोलिनुपर्छ, होइन भने यो तरिकाले हुँदैन। जेनजीहरूले जति पनि आज बाह्रमा तिमीहरूले आन्दोलन गर्यौ होइन, तोडफोड गर्यौ, सार्वजनिक सम्पत्ति क्षति पुर्यायौ, आज विराटनगरमा गर्यौ, अनि यसले कसको महिमा भएको छ? नेकपा एमालेको महिमा भएको छ। यसले कसको महिमा भएको छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको महिमा भएको छ, महेश बस्नेतको महिमा भएको छ। नेकपा एमालेको नेता तथा कार्यकर्ताहरूको गुणगान गाउने, महिमा गाउने भजन मण्डली भयो क्या तिमीहरू जेनजीहरू। तिमीहरू सुध्रिनुपर्छ खासमा। अनि हर्क साम्पाङले भनेको त्यही हो, तिमीहरूको लागि तिमीहरूले देउता नै मानेको देउता नै प्रस्तुत भएर नेता बनेर आयो भने पनि त्यसलाई जिन्दाबाद र मुर्दाबाद भन्छौ। यही भयो आज देशमा। सुशीला कार्कीलाई तिमीहरूले देउतै माने होइन, अनि अहिलेको सरकारमा भएका मन्त्रीहरूलाई तिमीहरूले देउतै मानेको होइन, आज तिमीहरूले नै देउता मानेर तिमीहरूले नै एउटा यो देशमा उनीहरूले राम्रो काम गर्न सक्छन् भनेर खडा गरेको उनीहरूलाई नै तिमीहरू आज मुर्दाबाद कि मुर्दाबाद भन्दैछौ। हिजो जिन्दाबाद भनेको तिमीहरूले नै हो, आज तिमीहरूले नै मुर्दाबाद भन्दैछौ भनेपछि यो हर्क साम्पाङले लेखेको स्ट्याटस कति तिमीहरूमाथि लागु हुन्छ भने बाबा यो देशमा नेता परिवर्तन गरेर हुँदैन, नेता परिवर्तन गरेर हुँदैन परिवर्तन, यसका लागि तिमीहरूको सोच परिवर्तन हुनुपर्छ भनेर हर्क साम्पाङले लेखेको स्ट्याटसको अर्थ चाहिँ यो। अब समस्या कहाँ त? समस्या तिमीहरूमै हो। हर्क साम्पाङले त्यत्तिकै भने होइन नि हो। समस्या कहाँ छ अब? समस्या तिमीहरूभित्र छ, विकार तिमीहरूभित्रै छ, तिमीहरू सुध्रिनुपर्छ। यो अहिलेको देशका प्रधानमन्त्रीले काम गरेन, सुशीला कार्कीले काम गरेन भन्दैछौ नि, यो प्रधानमन्त्री कसले बनाएको? अहिलेका मन्त्रीहरू कसले बनाएको? तिमीहरूले नै होइन। अनि सुदन गुरुङले होइन नेतृत्व गरेको, अनि जेनजीहरूकै सरकार होइन अहिले। भनेपछि यो सरकारले किन काम गर्न सकिरहेको छैन भने तिमीहरूको मूर्खताले गर्दा हो, तिमीहरूको मुर्दाबादले गर्दाखेरि हो। तिमीहरूमा अक्कल छैन भन्ने कुरा प्रष्ट छ क्या यहाँनिर। त्यस कारणले हर्क साम्पाङले भने सही हो, तिमीहरूको देउता नै आएर नेता भएर आएछ भने तिमीहरू भोलि मुर्दाबाद भन्छौ। अनि समस्या यो के हो भन्दा नेता बदलेर परिवर्तन गर्नु खोज्ने मानसिकता होइन, तर यो देशमा समस्या तिमीभित्र हो होइन, विकार तिमीभित्रै छ, तिमीहरूमा सकारात्मक सोच छैन। अनि तिमीहरू अवसर खोज्छौ, यो देशमै अवसर हुनुपर्छ भन्छौ, तर अवसर खोजेर पाइँदैन, अवसर बनाउनु पर्छ भन्ने कुरा हर्क साम्पाङले लेखेका छन्। अब यहाँनिर चाहिँ प्रश्न के अरे जटिल कुरा यही हो यो देशमा। अब यो तिनवटा कुरा भन्ने होइन, तिनवटा कुरालाई हेरौँ।
एउटा देउता नै आएर तिमीहरूले मानेकै भगवानै मानेको नेता आए पनि तिमीहरू मुर्दाबाद भन्छौ। यो किन भन्दा समस्या तिमीहरूभित्र छ। अहिले जेनजीमा समस्या त्यही हो। जेनजीहरू भित्रै समस्या के भएको भन्दा तिमीहरू बाँडियौ, फुट्यौ, तिमीहरू टुक्रा टुक्रा भयो, गुट गुट भयो, अनि आफ्नो एजेन्डा दुई तिनवटा लाइनको एजेन्डा लिँदै सरकारलाई ज्ञापन पत्र बुझाउँदै हिँड्दै तिमीहरूको नाटक छ। अनि सडकमा बरबराइरहेछौ अहिले गएर। तिमीहरू बरबराएको, खासमा जेनजीहरू बरबराइराखेको छ अहिले। जहाँ जहाँ नेकपा एमाले कार्यकर्ता नेता देख्यो त्यहाँ त्यहाँ जिन्दाबाद र मुर्दाबाद। केपी ओली मुर्दाबाद भनेर के हुन्छ? केपी ओलीको सरकार सिद्धियाको होइन र? अनि केपी ओलीलाई चाहिँ के को रिस हो त्यो त्यस्तो होइन? महेश बस्नेत केन्द्रित भएको छ, कहिले कहिले केपी ओली केन्द्रित भएको छ। अहिले जेनजीहरू त नि सबै नेकपा एमाले केन्द्रित पो भएर ल विरोध गरिरहेछ। देश कता गयो, यो देशमा यो सरकारले कसरी काम गर्नुपर्ने, कसरी सहयोग गर्नुपर्ने भन्ने कुरा त्यो छैन, तर खालि एमालेको कार्यकर्ता नेताहरूसँग झगडा गरिरहेछ। अब एमाले त मूर्ख भयो भयो, एमाले त आफ्नो शक्ति प्रदर्शन गरिरहेछ, ऊ त देखाउँछ नि। किन देखाउँछ भन्दाखेरि चाहिँ यो सरकारमा बसेकोहरूलाई त हामी अझै मरेका छैनौँ, हामी अझै सकिएका छैनौँ, हामी अझै ढलेका छैनौँ, हामी छौँ भनेर त त्यो शक्ति देखाउनु त एमालेको स्वाभाविक होइन र। तर त्यसलाई प्राथमिकतामा राखेर जेनजीहरूले अझै प्रमोट गरिरहेछ कि अझै विज्ञापन गरेर, ए एमाले खतरा छ, खतरा, एमाले भयो रह्यो भने यो देशमा हामीले केही गर्न सकिँदैन, एमालेलाई नफाली हुँदैन, एमाले भयो भने त यो देशमा फेरि पनि एमाले आउँछ। यो के को डर हो, के को त्रास हो एमालेसँग? अनि सरकार आफै बनाउने, व्यवस्थै परिवर्तन गर्ने, एमालेको सरकारै ढालेको जेनजीले भनेपछि अनि जेनजी के खानु चाहिँ अहिले सडकमा बरबराइरहेको, किन ढुङ्गा हानेको? त्यो जरुरी छैन। अब के गर्नु पर्यो भन्दा सबैजनाले समस्याको समाधान यदि खोज्ने भने अहिलेको जेनजी युवा पुस्ता भन्नेहरू परिवर्तन, देशमा परिवर्तन चाहनेहरूमा अक्कल छ भने एनालाइसिस गर्ने क्षमता छ कि छैन, होइन? आसपासको देशको अवस्था कस्तो भइरहेछ भन्ने कुरो अलिकति पनि तिमीहरू समीक्षा गर्न सक्छौ कि सक्दैनौ, अनि विचार गर्न सक्छौ सक्दैनौ, एनालाइसिस गर्न सक्छौ सक्दैन, के चाहिँ त्यो एउटा त्यो क्षमता छ कि छैन अहिले जेनजीहरूमा? यदि छैन भने तिमीहरूले सडकमा बरबराएर हुनेवाला केही पनि छैन। पढे लेखेका अहिले युवा पुस्ता भन्नेहरू यो टेक्नोलोजी जानेको होइन, अहिलेको प्रविधिसँगै जन्मेको तिमीहरू जेनजी युवाहरू हो भने तिमीहरूमा एनालाइसिस गर्ने क्यापेसिटी चाहिँ हुनुपर्छ है, क्षमता हुनुपर्छ। यो देशमा अब के गर्दा हुन्छ, अब के गर्दा हुन्छ भने यो देश बनाउने भिजन कोसँग छ होइन, अनि कस्तो व्यक्तिले यो देश बनाउन खोजिरहेछ त्यस्ता व्यक्तिलाई चिनेर, जानेर, छानेर त्यस्ता व्यक्तिलाई सरकारमा पुर्याएर अनि हुन्छ क्या, बुझेन? अनि मात्रै यो देशको परिवर्तन हुन्छ। यो देशको नेताहरू खराब भए, यो देशको राजनीति खराब भयो, यो देशको सिस्टम खराब भयो भन्दै बरबराउनु चाहिँ जानेको छ, तर सुधार गर्नुपर्छ, हामी सुध्रिनुपर्छ, हामीले काहीँ न काहीँ आत्मसमीक्षा गर्नुपर्छ भन्ने चाहिँ चेतना अझै पनि आउन सकेको छैन। पहिलो परिवर्तन चाहने भने यो देशमा चेतनाको परिवर्तन हो। त्यो चेतना परिवर्तन गर्नका लागि अहिलेको सबैभन्दा ठुलो युद्ध मैदान भनेको चाहिँ सोसल मिडिया हो। यसमा तिमीहरूले राम्रा कुराहरू, यो देश कसरी बन्छ भन्ने कुरा, भिजनका कुराहरू तिमीहरूले सम्प्रेषण गर्नुपर्छ। त्यो कुरामा तिमीहरूले फोकस गर्नुपर्छ। एमालेलाई प्रायोरिटी दिएर, एमाले कार्यकर्ता नेतालाई प्रायोरिटी दिएर हल्ला गरेर अझै एमालेलाई शक्तिशाली बनाउनेतिर तिमीहरूको जोड नदिए हुन्छ। त्यस कारणले त भन्न चाहन्छु, यो देशमा नेता बदलेर मात्रै पनि केही पनि हुँदैन। खोइ बदलेको त होइन, केपी ओलीको सट्टामा सुशीला कार्की ल्यायो त, बदलाको त खोइ के आयो, परिवर्तन आयो, केही सिस्टममा परिवर्तन आयो? छैन। किन छैन भन्दा नेता बदलेर हुँदैन। अब नेता बदलेर हुँदैन, जनता नै बदलिनुपर्छ, अहिलेका युवा पुस्ताहरू नै बदलिनुपर्छ, अनि मात्रै राजनीति सुध्रिन्छ क्या। राजनीति सुधार गर्नको लागि, अहिलेको सिस्टम बनाउनको लागि नयाँ युवा पुस्ताहरूको भिजन के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। अब जेनजीले के चाहन्छ थाहा छैन। आदि चाहने राजा चाहने, आदि चाहने केपी ओली चाहने, आदि चाहने प्रचण्ड चाहने, आदि चाहने के अरे राजा चाहिने, हिन्दू धर्म चाहिने। यहाँ धर्मका नाममा, जातका नाममा, नेताको व्यक्तिको नाममा कसैलाई बालेन चाहिने, कसैलाई रवि चाहिने, होइन? यसरी चाहिँ मान्छे के भए, विभक्त भए। यो कुराले देशमा परिवर्तन अब आउँदैन। र यो देशमा अब परिवर्तन, यो देशमा अवसर बनाउनु पर्छ भन्ने मान्छे एकैजना मान्छे छ, हर्क साम्पाङ। हर्क साम्पाङलाई त्यस कारणले गर्दा समर्थन गर्नुपर्छ क्या युवाहरू, तिमीहरूले बुझ्नुपर्छ। हुन त यहाँ देउतै आए पनि तिमीहरूले विरोध गर्छौ। हर्क साम्पाङ लेखेको एकदम यो स्ट्याटसलाई तिमीहरूले एकचोटि 10 चोटि पढ, तिमीहरूको दिमागको बिर्को खोलिनेछ, होइन? हुन त हर्क साम्पाङ एक्लैले के गर्ने हो र, तर हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, महावीर पुन जस्ता राम्रा मान्छेहरूलाई चाहिँ यिनीहरू एक भएर अगाडि बढेको भए हुन्थ्यो।
अवगुण सबैमा हुन्छ। रविमा एउटा अवगुण भयो होला, बालेनमा एउटा अवगुण छ होला, हर्क साम्पाङमा अवगुण होलान्, कुलमानजीमा एउटा अवगुण होला, महावीर पुनजीमा केही अवगुण होला, छ नि, मान्छे हो, मान्छेमा अवगुण पनि हुन्छ, गुण पनि हुन्छ। त्यो सबै कति कमजोरीहरूलाई छोडेर यदि उहाँहरूको एउटा राम्रा पक्षलाई मात्रै लिएर चाहिँ उहाँहरू सङ्गठित भएर अगाडि बढ्ने यस्ता मान्छेहरूलाई चाहिँ लैजाने भनेदेखि त देशमा परिवर्तन आउला नि त। त्यही भएर अहिलेको राजनीति कस्तो अवस्थामा छ, अहिलेका जेनजीहरूलाई कसले कहाँ प्रयोग गरिरहेको छ, अनि यो खालको प्रोटेस्ट, यो खालको आन्दोलन एउटा जाने, एउटा भाइरल बन्न लाग्यो, एउटा कन्टेन्ट मात्रै बन्नको लागि गयो, यसो रातो मसी छ्यापो, दुई चार मुक्का खायो, दाँत साँत झारो होइन, अनि केपी ओली मुर्दाबाद भनेको छ होइन, महेश बस्नेत मुर्दाबाद भनेर त्यो गर्दैमा हुनेवाला केही छैन क्या। अनि सुदन गुरुङ जस्ता मान्छेको हालत हेरिहाल्यौँ हामीले होइन, उनले बोलेका, उनले गरेका, अनि यस्तो तरिकाले हुन्छ। आवेगले मात्रै जिन्दगी चल्दैन, आवेगले मात्रै देश बन्दैन। आवेगले चाहिँ के हुन्छ, ज्यान गुम्न सक्छ, आवेगले बर्बादी ल्याउन सक्छ, समझदारीले परिवर्तन ल्याउन सक्छ, समझदारीले सही बाटोमा लैजान सक्छ। त्यही भएर सबैभन्दा मुख्य कुरो अहिलेको परिस्थितिमा हर्क साम्पाङले जे बोल्यो ठ्याक्कै त्यही भएको छ। जेनजीहरू सडकमा बरबराउने, जेनजी भनाउँदाहरू चाहिँ एमाले केन्द्रित, एमालेका कार्यकर्ता केन्द्रित, नेता केन्द्रित भएर हल्ला गर्ने, अनि सरकारलाई काम गर्ने वातावरण नबनाइदिने, द्वन्द्वै मात्रै गराउने, लडाइँ मात्रै गराउने, अनि दुर्गा प्रसाई जस्ता मान्छे पनि त्यस्तै गर्ने होइन। केही तत्त्वहरू छ यो सरकारलाई कामै कसरी हुन्छ सरकार ढालेर आफू सत्तामा पुग्नु पाए हुन्थ्यो भने सत्ता मोह बोकेका नेताहरू अहिले पनि जीवितै छन्, अनि तिनीहरूलाई टेवा पुग्ने गरी चाहिँ काम गर्ने होइन। अब केपी ओलीलाई प्रधानमन्त्री अहिलेको जेनजीहरूको स्थितिले, यो जेनजीहरूको जुन खालको एउटा हरकत छ नि, यो हरकतले केपी ओली पक्का प्रधानमन्त्री हुन्छ, फिक्स हो। यदि होइन भने जेनजीहरूले केपी ओली, नेकपा एमालेलाई वास्तै गर्नु भने काङ्ग्रेसलाई वास्तै गरेको छैन त हो नि। काङ्ग्रेस शेरबहादुरलाई त्यत्रो कुट्यो पिट्यो होइन, खोइ त काङ्ग्रेसको नामै आउँदैन, जहाँ गए पनि एमाले मात्रै विरोध गरिरहेछ। भनेको म एमाले, काङ्ग्रेस, माओवादी, पुरानो दलका पार्टीहरूलाई चाहिँ समर्थन गर्ने मान्छे होइन, तर म समर्थन गर्ने, यो देश बनाउनुपर्छ भन्नेलाई समर्थन गर्छु। म जेनजीलाई समर्थन गर्छु, तर तिमीहरू सुध्रिनुपर्छ, एनालाइसिस गर्ने क्षमता तिमीहरूले बिल्डअप गर्नुपर्छ र सोसल मिडियामा तिमीहरूको एकता देखिनुपर्छ र सोसल मिडियाबाट हामी एक छौँ भन्ने सन्देश पहिला आउनु पर्यो। त्यसबाट तिमीहरू जेनजीले चाहेको भिजन के हो, एजेन्डा के हो, त्यो कुरा प्रष्ट रूपमा अगाडि लैजानको लागि कुन वेबाट जाने भन्ने कुरो तिमीहरूले प्रष्ट बताउन सक्नुपर्छ। पहिला त जेनजी नै एक हुनु पर्यो, तिमीहरू विभक्त भएर टुक्रा टुक्रा भएर कुटकुट भएर हुँदैन। त्यही भएर एनालाइसिस गर्ने क्यापेसिटी हरेक युवासँग छ भने एनालाइसिस गरौँ है, देश कसले बनाउँछ। म भन्छु अहिलेको परिस्थितिमा देशमा अवसर सिर्जना गर्नुपर्छ, यो देश बनाउनुपर्छ, अरूको शक्ति भएन आफ्नै बलबुता पाखुरा बजाएर बनाउनुपर्छ भन्ने हर्क साम्पाङ हो, उहाँलाई समर्थन गरे हुन्छ।